पाटन सङ्ग्रहालयमा छु म अहिले। निकै रमणीय, निकै सुन्दर सङ्ग्रहालय छ। आन्तरिक तथा बाहिरी पर्यटकको लागि टिकटको व्यवस्था हुन्छ। यो चाहिँ सिंहासन होइन, यो चाहिँ सिंहासन भयो। यो चाहिँ ग्यालरी। माथि पनि जाने ठाउँ छ, यता पनि जाने ठाउँ छ।
त्यहाँनिर त्यो डोरीलाई लिएर।
साँच्चै सो ब्युटिफुल सङ्ग्रहालय।
अचारमा मिठो गरेर खान्छु। अचार बनाउँदा पनि हाल्छु। मिठो हुन्छ नि। माछा छिद्र बनायो भने अस्ति हामीले बनाइदिएको बच्चाले मन परायो, मिठो भएछ।
बानी फरक्कै घुमेर आएर म घुम्न गएको छुइनँ, म त्यहाँदेखि घुमेर आयो भने।
घुमेर आएको अगाडि अगाडि मर्दो रहेछ, पछि पछि।
अनि त्यही खाएको खानु भएकोले जात्रामा त्यही भएर टन्न भएको होइन। अनि पेटी टन्न छ भन्थ्यो झन्। अब त्यो त ठुलोको त नखाने ठुलो हुन्छ, खाएन। अनि अहिले टन्न खाइसक्यो भने त
यो चाहिँ बौद्धनाथ स्तूप।
हाम्रो खाएको खान्छ, हामी नमिठो खाने मान्छे छ त। उता छैन, उयो पनि मै एक्लै छ, अर्को एकजना छ, दुईजना छ। कहिले त्यहीँ भित्र पनि बसेर खान्छु, त्यहीँ पानी खाने ठाउँमा बसेर। कहिले कहिले अब गर्मी गरी भएपछि कहिले त्यहाँ पनि बसेर खान्छु। अहिले जाडोमा पो घन्टाको लगाइदिएको।
पाटन सङ्ग्रहालय चाहिँ साह्रै सुन्दर रहेछ। यो चाहिँ टिकट जम्मा एकदम सस्तो टिकट छ, जम्मा 30 रुपियाँ नेपाली नागरिकलाई।
सुरै भयो। लास्ट तलमा जाँदैछु मैले। यो चाहिँ